विमल खेमा मोर्चा मिरिक महकुमाले पालन गर्ने शहिद दिवस। विमल खेमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले भोलि शहिद दिवस पालन गर्ने भएका छन्। जसका लागि आज यहाँको कृष्णनगर स्थित शहिद वेदी साफ सफाई गर्ने कार्य सम्पन्न गरिएको छ। यस प्रसङ्गमा बोल्दै मोर्चा नेता मुकुल घिमिरेले भने, हामीले साल 2017 देखि शहिदहरूको स्मरण गर्दै वेदीमा शहिद दिवस पालन गर्न सकिरहेको थिएनौँ। लगभग 4 वर्षको अन्तरालमा भोलि हामीले शहिद वेदीमा शहिद दिवस पालन गर्नेछौँ। त्यसैले आज मोर्चा कार्यकर्ताले शहिद वेदी सफाई गरिरहेका छौँ भने भोलि बिहान 9 बजेदेखि शहिद वेदीमा कार्यक्रम आरम्भ हुने अवगत गराउँदै कार्यक्रममा मिरिकवासीलाई कोभिड-19 को नियमलाई पालन गर्दै उपस्थित भइदिने घिमिरेले पार्टीको नेतृत्वगण, कार्यकर्ता लगायत सर्वसाधारणलाई आह्वान गरेका छन्। यता विमल खेमा मोर्चा मिरिक महकुमा अध्यक्ष सुमन राईले भने, भोलि बिहान शहिद वेदीको कार्यक्रम सिद्धिएपछि पार्टी कार्यालयमा नै एक कार्यक्रमको आयोजना गर्नेछौँ। हामीले शहिदका परिवारहरूलाई पनि निम्ताएका छौँ भनी उनीहरूलाई सम्मान पनि गर्ने बताएका छन्।
नमस्कार, सर्वप्रथम त सबैको शरण। र विशेष चाहिँ यो खास के हो भन्दाखेरि अब भोलि हाम्रो 27 जुलाई हामी सम्पूर्ण गोर्खाहरूको निम्ति एउटा जुन शहीद दिवस जसले पालन गर्ने हामीले गराइरहेका छौँ। यसबाट चाहिँ हामी अब विशेष गोर्खा जनमुक्ति मोर्चा 4 वर्षसम्म चाहिँ पूर्ण रूपले वञ्चित भएको थियौँ 2017देखि चाहिँ। र यो 4 वर्ष पश्चातको यो पहिलो हाम्रो यस वेदीमा भोलि हामी पालन गर्दैछौँ शहीद दिवस र यो महकुमाको तत्त्वावधानमा। र त्यसले गर्दाखेरि आजदेखि नै आज नै हामीले यसलाई साफ सफाइ गर्दैछौँ। यहाँ भाइहरू पूर्ण रूपले देखिराख्नु भएको छ, कार्यरत छन् र साफसफाइ गरेर भोलि हामी यो समारोह पालन गर्दैछौँ 4 वर्ष पश्चात।
अच्छा, भोलि कति बजीदेखि कार्यक्रम सुरु?
भोलि हामी 9 बजीदेखि सुरु गर्छौँ। हामीले त्यही पर्मिसन पाएका छौँ, पहिलो चरणमै हामीले पाएका छौँ। र यसमा चाहिँ म सम्पूर्ण हाम्रो जन महानुभावलाई पनि म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरूको डबल डोज भ्याक्सिन पूर्ण भएको छ भने र एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्ने हिसाबले तपाईँहरूले चाहिँ यहाँनिर आएर हाम्रो शहीदहरूलाई श्रद्धाञ्जली चढाउनुहुन्छ भन्ने म आशा पनि राख्दछु। अब हेर्नुहोस्, भोलि हाम्रो विशेष त हामीले श्रद्धाञ्जलीकै कार्यक्रम हो। मैले अघि नै भनिहालेँ, 4 वर्ष पश्चात हामीले गर्दैछौँ। र हाम्रो यो समारोह चाहिँ अब यो पालन जुन शहीद दिवस पालन गर्ने समारोह छ, यसलाई चाहिँ हामीले यहाँबाट सुरु गरेर हामी हाम्रो अफिसमा लान्छौँ। यसको लागि हाम्रो महकुमा अध्यक्षले तपाईँहरूलाई पूर्ण जानकारी दिनुहुनेछ।
मा हामी जानेछौँ है। यहाँको कार्यक्रम पछाडि अब हामीलाई प्रशासनले समय अलिकति कम्ती दिएकोले गर्दाखेरि यहाँको कार्यक्रममध्ये उहाँ हाम्रो मुकुल साथीले भनिहाल्नुभयो है। र कार्यालयमा चाहिँ हाम्रो जस्तै कि कविहरूलाई हामीले निम्ताएका छौँ है, उहाँहरूबाट एउटा कविता वाचनहरूको भयो है, यस्तो खालको प्रोग्रामहरू हामीले राखेका छौँ। र हामीले यहाँनिर अब तपाईँको शहीदको परिवारहरूलाई पनि बोलाएका छौँ है, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई एउटा सम्मान हामीले जनाउनेछौँ। त्यो कार्यक्रमहरू पनि हुनेछ त्यसै गरेर।